अब त के भयो भने नाच्दा पनि गाली खाने, अनि अलि टाइट कपडा लगायो भने गाली खाने, सबै गाली खाने मात्रै भइरहेछ। जति खुट्टा तान्नु भएको त्यति म अघि बढिरहेको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई। के के देखाउनु हुन्छ मैले, के के देखाउनु हुँदैन भन्ने कुराहरू ध्यान राखेर नै गरिरहेको हुन्छु। तर सुरुमै गाउँमा देखिया भएर अलिकति सुरुमै नदेखेर दोस्रो अन्तर्वार्तामा देख्नुभयो जसले उहाँहरूले भन्नुभयो। अनि अरू पनि हुनुहुन्छ जति फेरि बुझेर पनि बुझ पचाएर क्या कसरी अगाडि बढ्न नदिउँ भनेर खुट्टा तान्दै हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको हो।
तपाईँ आउने बेलामा मेरो सपना त अधुरो हुने भयो भनेर जब रुनु भएको थियो, तपाईँको जिन्दगी कायापलट भइदियो कि तपाईँ काठमाडौँ आउनुभयो, आज सबैभन्दा बढी गीत तपाईँले गाइरहनु भएको छ, स्टुडियोमा सबैभन्दा बढी व्यस्त तपाईँ हुनुहुन्छ र अहिले हरेक कलाकारको रोजाइ तपाईँ हुनुहुन्छ, त्यो पनि त तपाईँको जित हो नि, होइन र?
हो नि। तिम्रै नामको सिन्दुर देऊ चुरा देऊ, आधा होइन जिन्दगी पुरा देऊ, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ।
छुट्टिनु परे त बाँच्नै गाह्रै छ। यो पनि 6-7 लाख बढी हेरिसक्यो, 10 लाख कटिसक्यो है।
यो पनि होइन 10 लाख नै। हजुर, मैले पहिला पनि एकदम धेरै हार खाइसकेको थिएँ होइन। अब हजुरलाई नै म्यासेज गरेको थिएँ मैले, त्यस्तै
मलाई त 2020 मा आएको रहेछ तपाईँको म्यासेज, बल्ल थाहा पाएँ।
हो नि। रोशन दादालाई 2022-23 मा गरेको थिएँ। त्यस्तै मैले थुप्रैजनालाई म्यासेज गरेको थिएँ। त्यति गर्दा गर्दै यताउता हिँड्दा हिँड्दै भोजा दादालाई म्यासेज गर्दा गर्दा थाकेर बसेको मान्छे हो क्या म त। भोजा दादाले एकचोटि इन्टरभ्यू ल्याइदिएर त्यसपछि अवसर आएन भने चाहिँ म विदेश जाने त अप्लाई गरिसकेको थिएँ, तर हजुर त्यस पछाडि चाहिँ क्यान्सल भयो।
ए हो,
अनि
ए भनेको तपाईँले विदेश जाने पनि सोच बनाइसक्नु भएको हो यो बिचमा?
सोच मात्र बनाएन, मेरो अप्लाई पनि भइसकेको थियो, अनि त्यसपछि चाहिँ क्यान्सल गरेको हो। अनि
कहिले क्यान्सल गर्नुभयो? गायिका भइसकेपछि?
हजुर गएको भइसकेपछि भन्दा पनि अलिकति दादाहरूले इन्टरभ्यू ल्याइदिन्छौँ, राम्रो हुन्छ नजाऊ त्यस्तो सल्लाह सुझाव दिनुभयो श्री दाईहरूले। भोजा दादासँग त कुरा भएको थिएन, उहाँहरूसँग कुरा भयो, त्यसपछि चाहिँ क्यान्सल भएको थियो।
भनेपछि त तपाईँलाई त विदेश जाने भूत पनि भनौँ न सङ्गीत यात्राले सिद्ध्याइदिएछ होइन?
हो नि।
तपाईँले कमाएको पहिलो रकम बुवा मम्मीलाई दिनुभयो कि नै?
घर अब म त पहिल्यैदेखि नै पठाइरहेको थिएँ, काम गर्ने बेला पनि घर पठाउने भनेर छुट्टै छुट्टै नै राखिरहेको हुन्थेँ। अहिले पनि काठमाडौँ आएदेखि मम्मी चाहिँ बिरामी भएर एकचोटि बजार आउनुभएको थियो, त्यति बेला पठाएको हो। महिना महिनामा पठाउँथेँ। अब आएको 2 हप्ता त भएको छ बल्ल। जागिरै दिनुभयो नि त सबैभन्दा ठुलो कुरा त, जागिरै दिएपछि त अब फ्रीमा किन दिइराख्नु पर्यो र म पनि अब यस्तो केही नभँदै नभएको, एकदम दुःख पाएको, त्यो सुत्ने ठाउँै बस्ने ठाउँै नपाएको भए हुन्थ्यो। अब भइसकेको छ, दादाहरूले आफै भित्रभित्रै सेटल गरिदिइसक्नु भएको छ, दिनुभयो त्यही ठुलो कुरो
तपाईँ यहाँ कति वर्ष काम गर्नुहुन्छ होला? यहाँ त माया एकदम सद्भाव व्यक्त गर्नुहुन्छ, मलाई थाहा छ।
हो। सकेसम्म त गर्ने हो नि, लङ लाइफ।
केही सोच्नु भएको छैन नि बिचमा छोडेर अरू केही गरौँ भनेर?
नै त्यस्तो सोच छैन, छैन।
तपाईँको काम भयो भने यहाँ चाहिँ लङ लास्टिङै हुन्छ।
हुन्छ। भयो मलाई मायाको लत, एकछिन टाढा सोच्दिन बता, हत्केलाले आँखा छेक्छ सूर्य छेकिन्न, देखाउनलाई होइन नि माया, मनको माया मनमै हुन्छ बाहिर देखिन्न, मनको माया मनमै हुन्छ बाहिर देखिन्न।
फर्केर गाउँै जाउँ भन्ने चाहिँ हुन्छ हुँदैन?
अरू बेला चाहिँ हुँदैन, धेरै नराम्रो गालीहरू कमेन्टमा देख्दा चाहिँ गाउँ जान्छु अब त भन्ने हुन्छ रिस।
भने कमेन्टमा चाहिँ तपाईँले गरेको गालीले चाहिँ गाउँ फर्क्यौँ फर्क्यौँ हुन्छ।
त्यस्तो नराम्रो पनि केही गरेको हुँदैन त खै,
भोजाजीले चाहिँ के भन्नुहुन्छ? आत्तिनुहुन्न बहिनी, हामी छौँ तपाईँलाई भन्नुहुन्छ कि यहाँ कमेन्टको रिप्लाई देऊ तिमी, यति धेरै नराम्रो कमेन्ट आएको छ अनि तिमी अब केही सोच भन्नुहुन्छ?
त्यस्तो भन्नुहुन्न। दादाले त जहिले पनि सपोर्ट गरिराख्नुहुन्छ, पहिल्यैबाट मलाई सपोर्ट गरेर लिएर आउनु भएको हो। मेरो जीवनमा एकदम धेरै राम्रो व्यक्ति बनेर आउनु भएको हो। मेरो जीवनै कायापलट गरिदिने दादा हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै सम्मान छ दादालाई। सबैजनालाई आउनु होला अनलाइन सोफा सेन्टर वसुन्धरामा रहेको यो शाखामा चाहिँ मैले काम सुरुवात गरिसकेको छु। मेरो गीत सङ्गीतलाई जसरी माया गरिदिनु भएको थियो, मेरो कामलाई पनि त्यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई चाहिने अफिसमा, रुममा, घरमा जताकतै चाहिने सामानहरू, फर्निचरका सामानहरू सबै यहाँ उपलब्ध गराइन्छ। एकदम धेरै मिलाएर दिनुहुन्छ दादाहरूले। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बौलाउने पक्का हो, तिम्रो त भाग्यमै सिरी छ। मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिनमा बौलाउने पक्का हो, तिम्रो त भाग्यमै सिरी छ। मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। मैया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ।
मै अभागी हाँस्नलाई छुट छैन रुन फेरि छ। यति धेरै पपुलर बनिदियो यो गीत, तपाईँको जिन्दगी बदलिदिएको गीत होइन? यो जस्तो सङ्गीत क्षेत्रमा आइसकेपछि स्वीकार्ने नस्वीकार्ने आफ्नै तरिका छ होइन? कोहीले ए रेखाको आवाजै राम्रो छ त्यही भएर यिनको सङ्गीत यात्रा राम्रो छ भन्ने पनि होलान्, कतिले यो भाइरल हो भोलि पर्सि गइहाल्छ 2-4 दिनका लागि त हो नि भन्ने होलान्। तपाईँले उहाँहरूको प्रतिक्रियाहरू पनि हेर्नुहुन्छ होला, कमेन्ट कतिको पढ्नुहुन्छ?
कमेन्टहरू मैले त त्यस्तो खासै त पढे आउँदैन, अरूले पोस्ट गरेकोमा चाहिँ खासै पढ्दिनँ। मैले पोस्ट गरेको हुन्छु तिनीहरूमा चाहिँ पढिरहेको हुन्छु। मैले गरेकोमा चाहिँ केही पनि नराम्रो आउँदैन, सबै राम्रो मात्रै आएको हुन्छ। अरूले गरेकोमा चाहिँ कोही कोही नराम्रो आएको हुन्छ, मलाई साथीहरूले स्क्रिनसट गरेर पठाउनु भएको हुन्छ, त्यस्तो त्यस्तो देखिरहेको हुन्छु। एकदम धेरै नराम्रो, सायदै त्यति नराम्रो आजसम्म कसैले भनेकै थिएन मलाई। सायद यो क्षेत्रमा अलिक बढी सुरुदेखि नै गाली खाँदै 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 आएको चाहिँ मै नै होला जस्तो लाग्छ कि। तिनीहरू हेर्दा चाहिँ कति धेरै नराम्रो भन्नुभएको हुन्छ। अब उहाँहरूले गर्दा नै यहाँसम्म दर्शकहरूको हातमा छ मलाई कहाँसम्म पुर्याउने भनेर।
तर तपाईँलाई गालीले अगाडि बढ्ने माध्यम पनि त बनाइदियो।
2 दिनसम्म
कतिले गाली गरे तर तपाईँलाई साथ दिने त 90% त थिएन, 10% त तपाईँको नराम्रो सोचे पनि होइन?
हजुर अझै कम हुनुहुन्थ्यो, गाली गर्ने त थोरै हुनुहुन्छ। अझै पनि त्यही व्यक्ति नै अन्त अन्त गएर मेरो भिडियो कहाँ कहाँ छ खोज्दै खोज्दै कमेन्ट गर्नुभएको हुन्छ। ठिकै छ, गर्नुहोस्, थाकिनुहुन्छ फेरि, थाकिहाल्नु आफै थाकिनु।
अनि कपडाका कुराहरू पनि जोडिदिन्छन्। भर्खर आएको काठमाडौँ, एकबार गाउँमा हुँदा रेखाले त्यस्तो ड्रेस लाएन, एउटा भिडियो खेल्ने बित्तिकै रेखा पुरै चेन्ज भइन् भन्ने खालका कमेन्टहरू पनि आउँछन् नि। हुन त त्यो गीतले जस्तो माग्यो, कथाले मागेको तपाईँ ड्रेस लाउनै परिहाल्यो, त्यो खालका कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी जवाफ दिनुहुन्छ?
मैले कमेन्टमा त जवाफ दिएको थिएँ छैन र यहीँबाट जवाफ दिन चाहन्छु। म गाउँमा बस्ने उहाँहरूले देख्नुभयो, पछि देख्नुभयो, तर मेरो सुरुको अन्तर्वार्ता म बजारमै थिएँ। दादाले लिनुभएको थियो जो, त्यो बजारको साइडमा हाम्रो श्री दाईको घर थियो। म बजारमै बस्थेँ, म बजारमै मार्केटिङ गर्थेँ र कहिले पनि त्यसरी अङ्ग देखाउने कपडाहरू सबै ऊ देखाएर कहिले पनि लगाउँथिनँ। मैले चाहिँ लगाउँदैन पनि। जसलाई कम्फर्टेबल लाग्छ उहाँहरूले लगाउनुहुन्छ, त्यो आफ्नो राइटको कुरो हो। मैले लगाउँदैन, मलाई कम्फर्टेबल लाग्दैन, मैले लगाउँदैन होइन। त्यति बेला त्यो सुटिङको टाइममा पनि मलाई पनि अलि अनकम्फर्टेबल त लागेको थियो, तर त्यस्तो देखिने कपडा चाहिँ थिएन। फेरि मैले पुरै ढाकेको थिएँ, यहाँ देख्यो भने कपालले, यता देख्यो भने साडीको सबकाले, त्यसरी छोपिरहेको थिएँ होइन। त्यति गर्दा गर्दै पनि गाली खाइयो, गाउँबाट आएको भर्खरै भन्नुभयो। जस्तो वातावरण छ त्यस्तैमा घुलमिल हुन्छ क्या म चाहिँ। गाउँमा जस्तो वातावरण छ त्यहाँ त्यस्तैमा घुलमिल हुने, बजार आएपछि हजुर सहरमा जस्तो मान्छेहरू छन् त्यस्तो चाहिँ गर्ने होइन, तर अलिकति ध्यान पुऱ्याएर कतिसम्म गर्दा ठिकै हुन्छ त्यो हिसाबले के के देखाउनु हुन्छ मैले, के के देखाउनु हुँदैन भन्ने कुराहरू ध्यान राखेर नै गरिरहेको हुन्छु।
सहर जस्तो छ
तर सुरुमै गाउँमा देखिया भएर अलिकति सुरुमै नदेखेर दोस्रो अन्तर्वार्तामा देख्नुभयो जसले उहाँहरूले भन्नुभयो। अनि अरू पनि हुनुहुन्छ जति फेरि बुझेर पनि बुझ पचाएर क्या कसरी अगाडि बढ्न नदिउँ भनेर खुट्टा तान्दै हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको हो। तपाईँहरूले गर्दा जति खुट्टा तान्नु भएको त्यति म अघि बढिरहेको छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
तपाईँ आउने बेलामा मेरो सपना त अधुरो हुने भयो भनेर जब रुनु भएको थियो तपाईँले यस्तो तपाईँको जिन्दगी कायापलट भइदियो कि तपाईँ काठमाडौँ आउनुभयो, आज सबैभन्दा बढी गीत तपाईँले गाइरहनु भएको छ, स्टुडियोमा सबभन्दा बढी व्यस्त तपाईँ हुनुहुन्छ र अहिले हरेक कलाकारको रोजाइ तपाईँ हुनुहुन्छ। त्यो पनि त तपाईँको जित हो नि, होइन र?
हो नि। जित त
होइन, पहिलो गीत अवसर नपाउँदाको पीडा छुट्टै थियो नि त।
हजुर।
ओहो अब म त गायिका बन्न पाइनँ भनेर तपाईँले जुन व्यक्त गर्नुभएको थियो त्यो त अन्त्य भयो।
मैले पहिला पनि एकदम धेरै हार खाइसकेको थिएँ होइन। अब हजुरलाई नै म्यासेज गरेको थिएँ मैले, त्यस्तै
मलाई त 2020 मा आएको रहेछ तपाईँको मेसेज, बल्ल थाहा पाएँ।
हो नि। रोशन दादालाई 2022-23 मा गरेको थिएँ। त्यस्तै मैले थुप्रैजनालाई म्यासेज गरेको थिएँ। त्यति गर्दा गर्दै यताउता हिँड्दा हिँड्दै भोजा दादालाई म्यासेज गर्दा गर्दा थाकेर बसेको मान्छे हो क्या म त। अनि भोजा दादाले एकचोटि इन्टरभ्यू ल्याइदिएर त्यसपछि अवसर आएन भने चाहिँ म विदेश जाने त अप्लाई गरिसकेको थिएँ, तर हजुर त्यस पछाडि चाहिँ क्यान्सल भयो।
ए हो,
अनि
ए भनेको तपाईँले विदेश जाने पनि सोच बनाइसक्नु भएको हो यो बिचमा?
सोच मात्र बनाएन, मेरो अप्लाई पनि भइसकेको थियो। अनि त्यसपछि चाहिँ क्यान्सल गरेको हो। अनि
कहिले क्यान्सल गर्नुभयो गायिका भइसकेपछि?
हजुर गएको भइसकेपछि भन्दा पनि अलिकति दादाहरूले इन्टरभ्यू ल्याइदिन्छौँ, राम्रो हुन्छ नजाऊ त्यस्तो सल्लाह सुझाव दिनुभयो श्री दाईहरूले। भोजा दादासँग त कुरा भएको थिएन, उहाँहरूसँग कुरा भयो, त्यसपछि चाहिँ क्यान्सल भएको थियो।
ए ओहो, भनेपछि त तपाईँलाई त विदेश जाने भूत पनि भनौँ न सङ्गीत यात्राले सिद्ध्याइदिएछ होइन?
हजुर हो नि, त्यति बेला त्यस्तो भयो। अनि म गाउँलेले अब मलाई चिनेको मान्छेहरूले त सबैले राम्रो नै भन्नुहुन्थ्यो। त्यसपछि बाहिर बाहिरको मान्छेहरू, मलाई नचिनेको मान्छेहरूले पनि चिन्नुहुन्छ भोजा दादाले इन्टरभ्यू ल्याइदिएपछि त। अनि त्यसपछि कस्तो प्रतिक्रिया आउँछ, मैले सक्छु कि नै यो क्षेत्रमा, म अब्बल छु कि नै, त्यसपछि थाहा हुन्छ। अनि चाहिँ मेरो लाइफको डिसिजन लिनु पर्ला भन्ने सोचिरहेको थिएँ। अनि दादाले ल्याइदिएर नि अब मलाई अफर आएन भन्नुभयो, त्यति बेला चाहिँ एकदम धेरै पिर लागेको थियो। अब मेरो त विदेशै जाने हो रहेछ भन्ने लाग्थ्यो।
तर सरप्राइज दिनुभयो उहाँले होइन?
सरप्राइज दिनुभयो पछि चाहिँ।
अहिले तपाईँले कमाएको पहिलो रकम बुवा मम्मीलाई दिनुभयो कि नै?
घर अब म त पहिल्यैदेखि नै पठाइरहेको थिएँ, काम गर्ने बेला पनि घर पठाउने भनेर छुट्टै छुट्टै नै राखिरहेको हुन्थेँ। अहिले पनि काठमाडौँ आएदेखि मम्मी चाहिँ बिरामी भएर एकचोटि बजार आउनुभएको थियो, त्यति बेला पठाएको हो। महिना महिनामा पठाउँथेँ। अब आएको 2 हप्ता त भएको छ बल्ल एकचोटि।
तैपनि यो त मेहनत अलिक बेग्लै मेहनत भयो नि त। पहिला तपाईँले गर्ने मेहनत बाध्यता थियो, यो चाहिँ तपाईँको सपनाको मेहनत भनौँ न होइन? यो त तपाईँको साँच्चीकै सपना हो नि कलाकार बन्ने त होइन?
हो नि। अब पठाइदिन्छु भन्ने थियो, मम्मीलाई बाबालाई यस्तो किनिदिन्थेँ मैले त गीत गाएपछि भन्ने थियो। त्योभन्दा पनि फेरि अब उपचार गर्छु भन्नेतिर त्यस्तो अरू अरू सोचतिर लाग्यो कि अगाडि बढ्नुपर्छ, फजुल खर्च चाहिँ गर्नुहुन्न भन्नेतिर लाग्यो। नत्र भने पैसा कमायो भने त मैले मम्मीलाई यस्तो किनिदिन्थेँ उस्तो किनिदिन्थेँ भनेर किन्न नि त किनिदिन्छु, तर त्योभन्दा बढी चाहिँ अरूमा ध्यान दिनु पर्यो अब चाहिँ।
यहाँ तपाईँले आएर दराज सराज सबै लिएर जानुभयो, सब फ्रीमा दिएको थियो होइन सुरुमै? के के पैसा तिरेर लिनुभयो?
होइन, थोरै डिस्काउन्टमा हो। हजुर
डिस्काउन्टमा लानुभयो। सुरुमा चाहिँ आएर सामान किन्न आउनुभयो, काठमाडौँमै कोठा पनि लिनुभयो, डेरा लिएर बस्न थाल्नुभयो। त्यसपछि रेखालाई हामी यहीँ राख्छौँ भनेर उहाँहरूले सोच्नुभयो।
हजुर, यस्तो अब सबैजना भोजा दादाले ल्याउनु भएकोहरूलाई चाहिँ दादाहरूले फ्रीमा दिनुभएको थियो। उहाँहरू पढ्ने विद्यार्थी हुनुहुन्थ्यो। हुन त म पनि पढ्ने विद्यार्थी हो, तर अहिले म अलि ठुली भइसकेकी छु।
अब त कमाउने विद्यार्थी तपाईँ,
हजुर, कमाउने भइसकेँ म चाहिँ, त्यही भएर अब थोरै डिस्काउन्ट गरेर अनि
तपाईँलाई के भएर डिस्काउन्ट गर जागिरै दिउँ भन्ने सोच्नुभयो उहाँहरूले।
जागिरै दिनुभयो नि त सबैभन्दा ठुलो कुरा त। जागिरै दिएपछि त अब फ्रीमा किन दिइराख्नु पर्यो र म पनि अब यस्तो केही नभँदै नभएको, एकदम दुःख पाएको, त्यो सुत्ने ठाउँै बस्ने ठाउँै नपाएको भए हुन्थ्यो। अब भइसकेको छ, दादाहरूले आफै भित्रभित्रै सेटल गरिदिइसक्नु भएको छ, दिनुभयो, त्यही ठुलो कुरो हो।
तपाईँ यहाँ कति वर्ष काम गर्नुहुन्छ होला? यहाँ त माया एकदम सद्भाव व्यक्त गर्नुहुन्छ, मलाई थाहा छ। म 3-4 चोटि आइसकेँ यहाँ, भनेको 2-3 वर्षदेखि लगातार आएको छु। शिशिरले राखेको कर्मचारी जहिले उही देख्छु होइन? तपाईँको नि यहाँ लङ लास्टिङ जागिर हुन्छ है जस्तो छ।
सकेसम्म त गर्ने हो नि, लङ लास्ट।
केही सोच्नु भएको छैन नि बिचमा छोडेर अरू केही गरौँ भनेर?
नै त्यस्तो सोच छैन, छैन।
भनेको तपाईँको काम भयो भने यहाँ चाहिँ लङ लास्टिङै हुन्छ,
हुन्छ, अब भ्याइँदैन, भ्याइने दर्शकहरूले धेरै माया गरिदिने प्रोग्रामहरूमा हिँडिराख्नुपर्ने भयो भने दादाहरूले आफै बुझिहाल्नुहुन्छ, हाम्रै दादा हुनुहुन्छ होइन, अब बुझिहाल्नुहुन्छ उहाँहरूले आफै, मैले केही भन्नै पर्दैन। त्यही।
मजाले भइगयो नि होइन? ओके, अर्को एउटा गीत सुनौँ न। तपाईँले गाएको मध्ये अर्को नि एउटा एकदम चल्यो, लोकगीतमै थियो कि जस्तो।
रोशन सिंह दादाको शब्द सङ्गीतमा रहेको, रोशन सिंह दादा र मेरै भोकलमा थियो, माया साह्रै छ। तिम्रै नामको सिन्दुर देउछु जिन्दगी पुरा देऊ माया साह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ।
छुट्टिनु परे त बाँच्नै गाह्रै छ, यो पनि 6-7 लाख बढी हेरिसक्यो, 10 लाख कटिसक्यो है।
यो पनि होइन 10 लाख नै। हजुर
ओहो, तपाईँलाई त ब्याक टु ब्याक सपोर्ट मिल्ने गीतहरू पो भएछ। अब त तपाईँ स्टेज चढ्नुभयो भने कुन कुन गीत गाउने भन्यो भने त दुईवटा गीत त लहरै आइहाल्यो, त्यसपछिका त 40वटा छँदैछ, जुन गायो नि हुने भयो तपाईँलाई होइन?
हजुर,
होइन, यो चाहिँ एउटा राम्रो भयो। तपाईँ स्टेजतिर कतिको चढ्नुहुन्थ्यो पहिला पहिला दाङ स्याङ्जातिर चाहिँ, के अरे दाङ तनहुँतिर,
ए राम्रो भयो। अन्त कहीँ पनि गएन, त्यही दाङमा मात्रै अलिअलि सानो सानो प्रोग्रामहरूमा।
जो त्यहाँतिर चाहिँ तपाईँले अवसर पाइरहनु, त्यहाँको अवसर पाइरहँदाखेरि जस्तो तपाईँको आवाजको प्रशंसा हुँदै गर्दाखेरि पहिला चाहिँ यस्तो मान्छे आइदियो हुन्थ्यो भन्ने तपाईँलाई पहिलेदेखि रहेछ, मिडियामा आउन पाए या दर्शकले चिन्ने भयो भने चाहिँ बरु नराम्रो रहेछ नि बरु आउट हुन्छु, राम्रो रहेछ भने चाहिँ म गीत गाउँछु भन्ने त तपाईँलाई पहिलेदेखि रहेछ।
हजुर, पहिल्यैदेखि अब राम्रो छ भनेर भनिदिनु भयो भने चाहिँ अझ मिहिनेत गर्छु भन्ने थियो। नराम्रो छ अब त यतिकोले चाहिँ पुग्दैन यो क्षेत्रमा भनिसकेपछि चाहिँ अरू केही विकल्प रोज्छु भन्ने थियो।
अब एउटा अर्को गीत पनि सुन्न मन लाग्यो, तपाईँले एउटा आधुनिक गीत पनि मिठो गाउनु,
मनको माया मनमै हुन्छ। भयो मलाई मायाको लत, एकछिन टाढा सोच्दिन बता, हत्केलाले आँखा छेक्छ सूर्य छेकिन्न, देखाउनलाई होइन नि माया, मनको माया मनमै हुन्छ बाहिर देखिन्न, मनको माया मनमै हुन्छ बाहिर देखिन्न।
त्यही डाँडा पाखा त्यही गाउँ होइन, अहिले पनि झलझलको त आउँछ होला नि होइन, फर्केर गाउँै जाउँ भन्ने चाहिँ हुन्छ हुँदैन?
अरू बेला चाहिँ हुँदैन, धेरै नराम्रो गालीहरू कमेन्टमा देख्दा चाहिँ गाउँ जान्छु अब त भन्ने हुन्छ अरे।
भने कमेन्टमा चाहिँ तपाईँले गरेको गालीले चाहिँ गाउँ फर्क्यौँ फर्क्यौँ हुन्छ,
त्यस्तो नराम्रो पनि केही गरेको हुँदैन त खै।
किनकि तपाईँले त कसैको नराम्रो गरेर हिँड्नु भएको छैन, यहीँ केही गरौँ भनेर सोच्नु भएको छ, किन गाली,
अहिले त अब त के भयो भने नाच्दा पनि गाली खाने, अनि अलिक टाइट कपडा लगायो भने गाली खाने, सबै गाली खाने मात्रै भइरहेछ।
के गर्दा चाहिँ गाली नखाइएला?
होइन, जे गर्दा पनि गाली गर्ने मान्छेहरू त सुरुदेखि नै यसलाई गाली गर्ने हो, सकाउने नै हो भनेर आउनु भएको हो। सुरुदेखि नै सपोर्ट गरिराख्ने मान्छेले त जे गरे पनि सपोर्ट, जसले बुझ्नु भएको हुन्छ नि सही के गलत के, कसैलाई नराम्रो भन्नु हुँदैन भन्ने जसले बुझ्नु भएको हुन्छ उहाँहरूले सधैँ साथ दिइराख्नुहुन्छ। बुझेर पनि बुझ पताउने जो हुनुहुन्छ उहाँले हो नराम्रो कमेन्ट गर्ने त।
भोजाजीले चाहिँ के भन्नुहुन्छ, आत्तिनुहुन्न बहिनी हामी छौँ तपाईँलाई भन्नुहुन्छ कि या कमेन्टको रिप्लाई देऊ तिमी, यति धेरै नराम्रो कमेन्ट आएको छ भने तिमी अब केही सोच भन्नुहुन्छ?
त्यस्तो भन्नुहुन्न, दादाले त जहिले पनि सपोर्ट गरिराख्नुहुन्छ, पहिल्यैबाट मलाई सपोर्ट गरेर लिएर आउनु भएको हो। मेरो जीवनमा एकदम धेरै राम्रो व्यक्ति बनेर आउनु भएको हो। मेरो जीवनै कायापलट गरिदिने दादा हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै सम्मान छ दादालाई। अब दादाले त्यो डिमोटिभेट गर्ने कुरा त गर्दै गर्नुहुन्न कहिले पनि, मलाई कमेन्टहरूको वास्ता गर्नु हुँदैन, खासै नराम्रो भन्नेले भनिरहेको छन्, मलाई पनि हेर मलाई कति धेरै नराम्रो भनिरहेको हुन्छन् भन्नुहुन्छ।
तपाईँले यहाँ जागिर खान थालिसकेपछि शिशिरजीले चाहिँ के भन्नुभएको छ, यहाँको एमडीले के भन्नुहुन्छ, बहिनी तपाईँको पनि भविष्य हो, तपाईँको पनि जीवन हो, यसरी जानुपर्छ भनेर सिकाउनु भएको छ के छ? किन यहाँ त धेरै सोफा छ, तपाईँलाई रेट पनि थाहा हुनु पर्यो।
त्यो कुरा त अब अध्ययन गरेपछि थाहा हुने कुरा हो, काम गर्दै गएपछि थाहा हुने कुरा हो। अब पहिले नै मार्केटिङ गरे भनेर यो सम्बन्धी मार्केटिङ होइन, अनि छुट्टै मार्केटिङ हो।
होइन
कसरी डिल गर्ने त्यो कुराहरू त अब पहिलेदेखि गरिआएको हो होइन। अब रेट क्वालिटी त्यसको बारेमा त जानकारी लिनै बाँकी छ। दाइहरूले सपोर्ट गर्नुहुन्छ, यहाँ सबैजना सपोर्टिभ हुनुहुन्छ एकदम धेरै, पहिल्यैदेखि सपोर्ट गरिराख्नु भएको हो शिशिर दादाले, अब गरिराख्नुहुन्छ। अब
गरिरहनुहुन्छ। तपाईँले यो भन्दै गर्दा मलाई ठ्याक्कै के कुरा याद आयो भने यहाँ तपाईँको मेहनत जोडिने ठाउँ भइसकेको छ, तर यहाँ तपाईँलाई तनाव पनि छ कि अब कसरी भ्याउने होला भन्ने तनाव चाहिँ होला जस्तो,
हजुर छ। अब
दुई दुईतिर कसरी, किनकि भोलि पर्सि त अब बिस्तारै अहिले त एकदम तपाईँको चाम हो नि त, यो बेलामा गीत रेकर्डको चाम हो, पछि चाहिँ के गर्ने, अब बिस्तारै कम हुँदा त के गर्ने, आफै विकल्प पनि हाल्छ। यो चामको बेला चाहिँ कसरी म्यानेज गर्ने भन्ने हुन्छ।
दाईहरूले त्यसको बारेमा पनि सोच्दै सक्नु भएको छ, पहिले नै सल्लाह गर्नुभएको छ।
ए हो भनेको तपाईँ चलेको बेलामा
हजुर, मलाई त्यसमा चिन्ता लिन पर्ने कुरै छैन। दादाहरूले आफै सबै सल्लाह गरेर बसेर लिएको निर्णय हो। यता टाइम मिलाएर यहाँहरू अरू पनि काम गर्ने हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिहाल्नुहुन्छ।
नजानिन्जेल त अनि जानिसकेपछि त फेरि पर्फेक्ट हो नि त यहाँ त होइन। त्यसपछि फेरि भोलि पर्सि रेखाले आफ्नै चाहिँ मजाले ठुलो फर्निचर खोल्यो भनेर थाहा पाउनु त होला आफूले।
त्यतिसम्म त नसोचिहाल मैले नै, मेहनत गर्ने हो, कहाँसम्म पुगिन्छ, भाग्यले कहाँसम्म साथ दिन्छ त्यतिसम्म गर्ने हो।
तपाईँले अघि पनि भन्नुभयो होइन, यो सबै चिज भाग्यमा हुँदो रहेछ भन्ने तौरको मेहनत पनि यहाँ जोडिनुपर्छ भन्ने तौरले तपाईँले अहिले भन्नुभयो होइन। यहाँ मेहनतका कुराहरू तपाईँको हिजोकै विगतलाई हेरेर पनि बुझिहालिन्छ मेहनत गरेर आउनुभएको व्यक्ति हो भनेर। अहिलेको यो परिस्थितिमा होइन, अहिले कलाकारहरूले चाहिँ तपाईँलाई गीतहरू त दिइरहनु भएको छ, सकारात्मक तरिकाले तपाईँलाई अफर गर्छन् कि या कोही कोहीको त स्वभावै गलत हुन्छ नि, ए मेरो गीत गाइदिए भन्ने गलत नजरले हेर्ने खालका चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिलेको?
त्यस्तो त मैले पाएकै छैन अहिलेसम्म। सबैले नानु बहिनी यस्तो गरौँ, मिलेर काम गर्नुपर्छ भन्नुहुन्छ, अवसर दिनुहुन्छ। अहिलेसम्म कसैले केही नराम्रो भन्नुभएकै छैन।
तपाईँ त लोकगीत पनि गाउनुहुन्छ होइन, दोहोरी गीत पनि गाउनुहुन्छ बेला बेलामा होइन। अब दोहोरी साँझ जाउँ जागिर गरौँ भनेर चाहिँ सोच्नुभयो कि होइन? यदि यहाँ नभएको भए दोहोरी साँझमा काम गर्नुहुन्थ्यो होला?
मैले त्यो चाहिँ सोचेको छैन दाइ। हजुर, त्यतातिर सोच्ने मौका नै आएन मेरो।
सोच्नु भएन है।
यता भइहाल्यो, सेट भइहाल्यो, त्यही भएर त्यतातिर सोच्ने मौका पाएन मैले।
तपाईँले दोहोरी गायिकाहरू चाहिँ पुराना पुराना को को चिन्नुहुन्छ, अहिलेका को को चिन्नुहुन्छ, याद छ तपाईँलाई?
मैले त पुरानो पुरानो चिन्ने त तारादेवी आदरणीय गायिका हुनुहुन्छ उहाँ, अनि कुन्ती मोक्तान उहाँहरूको सुनिरहेको हो, अनि फत्तेमान उहाँहरू गायक हुनुभयो होइन, पुरानो पुरानो त्यसरी उहाँहरूलाई चिनिरहेको हो। मभन्दा अगाडिको पनि अगाडिको जेनेरेसनको हुनुहुन्छ, उहाँहरूलाई पनि चिन्छु। लोकदोहोरी गायिकाहरू भनेर त अब त्यो दोहोरी, लाइभ दोहोरी गाउने भन्नु खोज्नु भएको
दोहोरी के लोक गायिकाहरू विष्णु माझीहरूको
विष्णु माझी, शान्तिश्री दिदी अनि सगुन दिदीहरू सब चिनेको छु। सबैलाई नाम लिन नसकुला, यहाँ बिर्सिन्छ कि कहिलेकाहीँ, एकदम राम्रोसँग चिनेको पनि कहिलेकाहीँ बिर्सिने क्या।
जस उहाँहरूले गाएको गीतहरू सुन्नुभयो पहिला?
अनि बिमा कुमारी दुरा, हजुर उहाँहरू
उहाँको त गीतै गाउनुभएको थियो क्या तपाईँ त्यहाँ घरमा बसेर होइन?
बिमा गएको थिएँ। हजुर
ओके, जाँदा जाँदै अब यहाँ तपाईँलाई भेट्न, अब केही गरी रेखालाई भेट्नु पऱ्यो भने मजाले अनलाइन सोफा सेन्टर आयो हुने रहेछ होइन?
हजुर, सबैजनालाई आउनु होला अनलाइन सोफा सेन्टर वसुन्धरामा रहेको यो शाखामा चाहिँ मैले काम सुरुवात गरिसकेको छु। मेरो गीत सङ्गीतलाई जसरी माया गरिदिनु भएको थियो, मेरो कामलाई पनि त्यसरी नै माया गरिदिनु होला। हजुरहरूलाई चाहिने अफिसमा, रुममा, घरमा जताकतै चाहिने सामानहरू, फर्निचरका सामानहरू सबै यहाँ उपलब्ध गराइन्छ। एकदम धेरै मिलाएर दिनुहुन्छ दादाहरूले, सबैजना आइदिनु होला।
सस्तोमा सोफा लिनका लागि अनलाइन सोफा आउनु होला भन्नुहुन्छ।
सस्तोमा राम्रो सोफा खरिद गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइन सोफा सेन्टर वसुन्धरामा रहेको छ यसको शाखा, यहाँ आउनुहोला। नेपालभरि नै लगभग 10वटा जति शाखा छन्। हजुरहरूलाई जहाँ पाएक पर्छ त्यहीँ गएर बुझ्नुहोला। हुन्छ,
Thank you so much Rekha, शुभकामना। अर्कोचोटि आउँदा अझै राम्रो भएको खबर हामीले यहीँबाट सुन्न पाउँदा।
हस्, धन्यवाद दाइ हजुरलाई पनि।